ल अब हामी ढिलो नगरी औपचारिक कार्यक्रमतर्फ जान्छौँ। सबैजना अझै पनि भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दै हाम्रो धरान समिति विस्तार कार्यक्रममा चाहिँ हामी भव्य रूपमा उपस्थित भएका छौँ र यो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि सभाध्यक्षको आवश्यकता पर्छ। त्यसैले गर्दा सभाध्यक्षको आसन ग्रहण गरिदिनका लागि धरान नगर समितिका अध्यक्ष श्री दिनेश बान्ता राईलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमति लिँदै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका तथा श्रम संस्कृति पार्टी नेपालका अध्यक्ष श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिका लागि टाढाबाट आउनुभएको हाम्रो पाहुना काठमाडौँबाट आउनुभएका नगर प्रहरी श्री लोकनाथ चोडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमा भव्य र सभ्य श्रमदान गर्न सफल हुनुभएका हाम्रो श्रमदाता काठमाडौँबाट आउनुभएका हाम्रो प्रिन्स राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। म क्षमा चाहन्छु, अघि अलिकति गलत इन्फर्मेसन आएको हुनाले। हाम्रो काठमाडौँबाट आउनुभएको हाम्रो पार्टी केन्द्रीय सदस्य श्री लोकनाथ चोडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष श्री वैज्ञानिक देवराज लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा स्वतन्त्र नागरिक धरान समाजका अध्यक्ष तथा केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्वतन्त्र नागरिक माफ गर्नुहोला, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद सबैमा। यसरी नै आजको कार्यक्रमलाई भव्य र सभ्य।
स्वागत गरिदिनुको लागि, स्वागत मन्तव्य राखिदिनुको लागि धरान समितिका उपाध्यक्ष श्री लीलाबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा कार्यक्रमका उद्घोषकज्यू, आजको यस सभाका सभाध्यक्ष महोदय, यस श्रम संस्कृति पार्टीका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र श्रमदाताज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुहुने पदाधिकारीज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट जय श्रमदान भन्न चाहन्छु। आज हाम्रो यो नगर समिति विस्तारित भेलामा हामी हृदयदेखि नै, मनमुटुदेखि नै कटिबद्ध रहेर एक आपसमा हातेमालो गर्दै विभिन्न रङ्गी चङ्गीले उनिएको माला जस्तै हामी रङ्गी चङ्गी भएर यो राष्ट्र रङ्ग्याउनको लागि र यो राष्ट्रलाई परिवर्तन दिएर अगाडि बढ्नको लागि र विभिन्न सङ्घर्षहरू आइपरेमा ती सङ्घर्षहरूबाट पछि नहट्ने प्रतिबद्धताका साथ हामी यस श्रम संस्कृति पार्टीमा आबद्ध भई र हामी आबद्ध भइरहेका व्यक्तिहरू पनि अगाडि बढ्नुपर्छ र हामीले हरेक चिजहरूभन्दा माथि उठेर हामीले राष्ट्र र जनताको लागि काम गर्नुपर्छ भन्दै मेरो यो स्वागत मन्तव्य छोटो यहीँ अन्त्य गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
साथ हाम्रो गीतमा रहनेछ भन्ने हाम्रो उद्देश्य छ र यसरी नै यो गीतलाई भरपुर साथ दिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टी केन्द्रीय सदस्य, माफ गर्नुहोला, श्रम संस्कृति पार्टी केन्द्रीय उपाध्यक्ष श्री वैज्ञानिक देवराज लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
Hello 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 hello. यस कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरेर यस ऐतिहासिक गौरवशाली श्रम संस्कृति पार्टीका अध्यक्षज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, प्रवक्ताज्यू, त्यसै गरेर केन्द्रीय सदस्यज्यूहरू र विभिन्न क्षेत्रका पदाधिकारीज्यू लगायत मिडियाकर्मी, त्यसै गरेर श्रमदाताज्यूहरूमा मेरो न्यानो अभिवादन। जय श्रमदान, जय जननी, जय हर्कपत, जय श्रम संस्कृति पार्टी। आज यस ऐतिहासिक सहर धरानको यस सुन्दर नगरीमा मैले केही शब्दहरू अथवा केही भनाइहरू राख्न पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु र यहाँहरूले सुनिसक्नुभयो कि योभन्दा अगाडि गीतमा पनि श्रम गरौँ, काम गरौँ अनि यो देश बनाउँ भन्ने खालको चाहिँ जुन खालको छ, यहाँहरूले जुन धरानले एउटा बाटो देखाएको छ, यो तपाईँको नेपालभरिको नेपालीलाई मात्रै नभएर सारा संसारमा छरिएर रहेका हाम्रा जति पनि दाजुभाइ नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई ऊर्जाको काम भएको छ, एउटा तपाईँको मार्गदर्शनको काम भएको छ।
धरान 17 कि 16 सरी 16 होइन, 16 होइन यो।
तपाईँको 753 पालिका मध्ये किन धरानले मात्रै अगुवा लिनुपर्छ त? अब यो देश धरानले हाँक्नुपर्छ र धरानबाट स्टार्ट गर्नुपर्छ, तब मात्रै यो देश बन्नेछ, होइन भने यो देश बन्दैन, त्यो हामीलाई थाहा छ। र पुरानो पार्टीहरू जति पनि छन् सबै छोड्लो भइसक्यो, अब तपाईँहरू त्यो पार्टी छोडेर आउन सक्नुहुन्छ, तर इमान्दारी चाहिन्छ। हाम्रो पहिलो मापदण्ड भनेको श्रम गर्नु हो र तपाईँको चाहिँ हाम्रो मेन विचार र औचित्यको कुरा आउँछ र पसिना र चेतनाको कुरा आउँछ। हाम्रो चेतना हामीले ज्ञान कसरी प्राप्त गर्छौँ भनेदेखि तपाईँको जब हामी श्रममा लाग्छौँ, जब हामी उत्पादनमा लाग्छौँ, जब हामी उद्यमशील बन्छौँ, जब हामी अर्थ उपार्जन गर्छौँ, जब हामी विज्ञान प्रविधिलाई अँगाल्छौँ, त्यसै गरेर यो प्रकृतिले दिएको जति पनि हामीलाई दिएको देनहरू छ, प्रकृति पदार्थहरू छ, त्यसलाई जति हामीले उपभोग गर्न सक्छौँ अथवा तपाईँको चाहिँ सही पहिचान र सही परिचालन गर्न सक्यो भने मात्रै तपाईँको यो देश बन्नेछ। यो देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा जानेछ र जनताको जीवनस्तर उठ्नेछ। र तपाईँहरूले जुन बाटो देखाउनु भएको छ त्यो अत्यन्त सराहनीय छ, त्यसलाई मैले सोलट गर्न चाहन्छु। त्यस कारणले गर्दा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। हामी अन्त्योदयको सिद्धान्तमा छौँ, हामी सबैभन्दा पुच्छरमा रहेको, अन्तिममा रहेकोबाट हामी उठाउन चाहन्छौँ र हामी सर्वोदयको सिद्धान्तमा पनि छौँ। हामी सबै जात जाति धर्म सम्प्रदाय तपाईँको वर्ग यिनलाई सबै एकै साथ हातै मालो, हातमा हात, काँधमा काँध, साथमा साथ लिएर अगाडि बढ्न चाहन्छौँ। त्यो श्रम संस्कृति पार्टीले भोलिको दिनमा तपाईँको लिड गर्नेछ। त्यस कारणले जति पनि तपाईँको पुराना पार्टीहरू हुनुहुन्छ, चाहे त्यो कम्युनिस्ट पार्टी होस्, चाहे डेमोक्रेटिक तपाईँको चाहिँ पुँजीवादीहरू होस्, उहाँहरू यदि इमान्दार र तपाईँको चाहिँ सक्षम र नैतिकवान हुनुहुन्छ भने अब त्यो पार्टी छोडेर यो यता श्रम संस्कृति पार्टीतिर आउनुहोस्, तपाईँहरूलाई welcome छ। तर मैले अघि नै भने कि तपाईँहरू कम्तीमा पनि श्रम गर्नलाई चाहिँ तपाईँको तक्लिन हुनुहोस्, श्रम अभियानलाई तपाईँको जोड दिनुहोस् र उत्पादनलाई जोड दिनुपर्छ र स्वाधीनता र आत्मनिर्भरतामा यो देशलाई लानुपर्छ, अनि मात्रै देश बन्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जुन बाटो देखाएको छ, आज तपाईँको चाहिँ यो श्रम संस्कृति पार्टी नेपालभरि नै तपाईँको चाहिँ एक किसिमले जुलमुराएको छ। यहाँ तपाईँको चाहिँ मेची काली मात्रै नभएर हिमाल पहाड तराई मधेसका जनताहरू जुलमुराइरहेका छन् र हामी त्यहाँ पुगिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि हामी त्यहाँ पुग्नुपर्छ। र जति पनि विदेशमा हाम्रो संस्कृति पार्टीलाई विदेशबाट जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले आर्थिक रूपमा, भौतिक रूपमा, विभिन्न तपाईँको चाहिँ सामाजिक रूपमा पनि सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा यो साथ सहयोग समर्थन निरन्तर होस् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र जसरी तपाईँको चाहिँ हामीले भनेका छौँ कि हर्कपथमा तपाईँको प्रकृति, संस्कृति र प्रविधिको कुरा छ, त्यसलाई हामीले एकैसाथ संयोजन गरेर जाउँ, तब मात्रै यो देश बन्छ। र त्यसको सँगसँगै हामी अहिले हामीले नागरिक प्रमाणपत्र मात्रै पाएका छौँ। कुनै बेला हामी रैती थियौँ होला, कुनै बेला हामी दास थियौँ होला, कुनै बेला हामी प्रजा थियौँ होला, हामी जनतासम्म मात्रै आएका छौँ। त्यो नागरिकताको प्रमाणपत्र लिएको जस्तो गरेर हामी नागरिक बन्न सकेको छैनौँ। त्यसकारण हामी नागरिक सर्वोच्चताको पनि हामीले अगला गरिरहेका छौँ, हामीले त्यसको पनि एडभोकेट गरिरहेका छौँ। र तपाईँको चाहिँ यो एउटा नागरिक, एउटा जनताको छोरो तपाईँको चाहिँ सर्वोच्च शिखरमा पुग्छ। त्यो शिखर भनेको, त्यो पद भनेको राष्ट्रपति हो। राष्ट्रपति सिस्टममा हामी जानेछौँ। र हाम्रो तपाईँको चाहिँ हामीले सबै जात जाति वर्ग लिङ्ग र पिछाडिएको क्षेत्रलाई समेट्नको लागि हामीले तपाईँको समानुपातिक प्रतिनिधिको पनि अवधारणा ल्याएका छौँ। र त्यसको सँगसँगै तपाईँको चाहिँ यो सबैलाई चाहिँ अटाउने खालको एउटा प्लेटफर्म बनाएका छौँ, जसले गर्दाखेरि सबैलाई अटाउने छ र सबै तपाईँको चाहिँ नागरिक मिल्यो अथवा 3 करोड नेपाली मिल्यो भने 6 करोड हात एकैचोटि विकास कार्यमा लाग्यो भने यो देश बन्नलाई तपाईँको 4-5 वर्ष पनि नलाग्न सक्छ। यो उदाहरण तपाईँको चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको मेयरले देखाइसक्नु भएको छ। त्यसलाई नै हामीले मध्यनजर गर्दै सिरोपर गर्दै केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ र यहाँहरू अगाडि बढ्नुहुनेछ। त्यो कुरालाई मैले चाहिँ मध्यनजर गर्दै यहाँहरू भोलि जसरी तपाईँको चाहिँ श्रम अभियानमा चाहिँ तपाईँहरू अगाडि बढ्नुभएको छ, अरू कुरामा पनि तपाईँहरूको साथ सहयोग र समर्थनको अपेक्षा गर्दै मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय श्रमदान, जय जननी।
धन्यवाद केन्द्रीय पार्टी उपाध्यक्षज्यूलाई आफ्नो भनाइ राखिदिनु भएर गइसक्नु भएको छ। र यसरी नै हाम्रो अतिथि आसन ग्रहण गर्ने ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो कार्यक्रम निरन्तर रहनेछ र अतिथिको आसन ग्रहण गर्ने क्रम पनि निरन्तर रहनेछ भन्दै आजको कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ प्रेमजी हाम्रो उद्घोषक मित्रलाई र यो हाम्रो कार्यक्रमका अध्यक्ष धरान उपमहानगरपालिकाका श्रमदाता, यो के भयो भयो भयो, यो धेरै भयो धेरै भयो। श्रमदाता समितिका अध्यक्ष हाम्रो दिनेशजी, हाम्रो यो श्रम संस्कृतिका केन्द्र समितिका उपाध्यक्ष, हाम्रो उपाध्यक्षज्यू, सदस्य, केन्द्र सदस्यज्यूहरू, साथै अन्य मैले मान्नुपर्ने मान्यजन अतिथिगण, उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, भान्जा भान्जा जेनजी, पत्रकार मित्रहरू सबैजनालाई एकमुष्ट सेवा ढोक नमस्कार, जय श्रमदान भन्न चाहन्छु। अब ध्यान दिउँ है, पछाडितिर ध्यान दिउँ, ध्यान दिउँ, नबोलिदिनु होला प्लिज, बिचमा नबोलिदिनु होला। म छोटो राख्छु, मिठो राख्छु, बा तितै पनि हुन्छ होइन, छोटो मिठो राख्छु, नबोलिदिनु होला। भित्र हाम्रो अर्कोचोटि चाहिँ हामी भानुचोकमा गर्छौँ कार्यक्रम। त्यो स्वयंसेवकहरूले त्यहाँ भूमिका खेल्नुपर्छ ल। चकमन नै बसौँ है, चकमन नै बसौँ, चकमन नै बसौँ। हो, हामी एउटा खुला कार्यक्रम गरिरहेका छौँ, खुला होइन, सेभिङ सयौँको सङ्ख्यामा उपस्थित भएर कतिलाई बस्ने ठाउँ नै छैन होला, बाहिर उभिराख्नु भयो होला। अलि व्यवस्थापन गर्न गाह्रो गाह्रो परिराखेको छ, त्यहाँ खट्नु होला है। म केन्द्र समितिको यो त्यो भन्ने हुँदैन हाम्रोमा, केन्द्र समितिको मान्छे झन् ऊ पर बस्नुपर्छ। अघि म आउने बित्तिकै त्यता कस्तो छ कुर्सी भनेर हेरेर आएको, उस्तै भई यहाँ फुलको माला लिएर यहाँ बसिरहेको थियो बरु फिलहाल होइन। हामी दुःख गर्ने सङ्गठनमा छौँ, त्यसले गर्दा त्यहाँ को के हो भन्ने पद हाम्रो लागि केही पनि होइन, त्यो एउटा फर्मालिटी मात्रै हो है। जति ठुलो पद उति ठुलो दुःख, हाम्रो त्यो खालको हुन्छ, ठिक उल्टो। त्यसले गर्दा म आउने बित्तिकै ऊ पर कस्तो छ कुर्सीले पुग्यो पुगेन भन्दै हेर्नु गएको। यहाँ केन्द्रीय सदस्यहरू त्यतातिर खट्नुपर्छ तपाईँहरू सबैजना है। हाम्रो सङ्गठन अरूको जस्तो हुँदैन, नबोल्नु है, ल बोलिदिनु होला प्लिज, बिचमा नबोल्नु, यता बुझिँदैन क्या, अनि आएको र नआएको एउटै हुन्छ, त्यसले गर्दा नबोल्नु होला। अस्ति हामीले नगरसभा गठन गऱ्यौँ, बनायौँ भनौँ न, र नगर समिति पनि त्यहाँबाट हामीले चयन गऱ्यौँ। आज त्यो नगरसभा विस्तार गर्छौँ हामी, होइन, र नगर समिति पनि विस्तार गर्छौँ। अस्ति धेरै नियमित श्रमदानमा आउने दिदीबहिनी दाजुभाइहरू छुट्नुभयो, त्यो मलाई थाहा भयो। हामी नयाँलाई welcome गर्छौँ, हो, हामी ठ्याक्कै हाम्रो घरको संस्कृति जस्तो, सुन्नु है, हाम्रो घरको संस्कृति जस्तो गर्छौँ। हाम्रो घरमा कोही पाहुना आयो भने बरु हामी भुइँमा बस्छौँ, मुढामा बस्छौँ, सोफा छोडिदिन्छौँ नि, त्यस्तै हो। हामी यहाँ 4 वर्ष, 3 वर्ष, 2 वर्षदेखि श्रम गर्दै आएको मान्छेहरूको चाहिँ नाम आएन, नयाँ मान्छेहरूको चाहिँ नाम आयो भन्ने छ। अस्ति त्यो नयाँ पुरानो के अरे नाम जसको आएको छैन सबैले आज नाम लेखाउनुपर्छ, तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ। त्यो भन्ने गुनासो पनि अलिकति आयो, किनभने मान्छे त्यो दिन थामिन नसकेको थियौँ हामी, होइन, यता बाहिर पनि बसिराख्नु परेको थियो, कता थियो, त्यसले गर्दाखेरि एउटा ठुलो सङ्ख्या भएको कारणले त्यस्तो भएको थियो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँ सबैजना श्रमदाता हो, होइन, तपाईँले दुःख गर्नुपर्छ, दुःख गर्ने टिम हो यो, है, सबैलाई हामी welcome गर्छौँ। व्यवस्थापनको हामी विधिहरू अपनाउँछौँ, व्यवस्थापन गर्दै जान्छौँ। र आज विशेष गरी त्यही हो, अरू धेरै कुरा केही पनि छैन मैले भन्नुपर्ने। अस्ति छुटेका दिदीबहिनी दाजुभाइहरू, है, रेजिस्टर घुमिराखेको होला त्यहाँ, होइन, घुमिराखेको होला, होइन, घुमिराखेको होला, यहाँ नबसिराख्नु, परतिर हेरिराख्नु है साथीहरूले। मेन मेन अस्ति छुटेका पुराना दिदीबहिनी दाजुभाइ जो नियमित श्रमदाता हुनुहुन्छ, तपाईँहरू आबद्ध हुनुहोस्, कुरा त्यति हो। र अरू जति पनि शुभेच्छुक समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई आज हामी श्रम संस्कृतिमा स्वागत गर्छौँ। अरूभन्दा हामी कुन अर्थमा भिन्न छौँ भने हामी लुकेर एउटा सानो कोठाभित्र बैठक राख्दैनौँ, है, हाम्रो बैठक यस्तै हुन्छ, बृहत हुन्छ, हामीलाई लुकाउनु केही पनि छैन, पारदर्शी, है, पारदर्शी तरिकाले हामी जानुपर्छ। त्यो चिज हो। केही विधि विधानहरू छन् जसमा चाहिँ केही यसो चाहिने भनौँ न, के के कोर्ने, नाम लिस्ट केही बुझाउने भन्ने कुराहरू त्यो ठुलो कुरो होइन। देश बनाउने कुरा चाहिँ ठुलो कुरो हो, देश बनाउने कुरा चाहिँ ठुलो कुरो हो। देश बनाउनुपर्छ, देश बनाउनु आउनु भएको हो। अरू जस्तो हामीलाई अरू जस्तो ठान्ने गल्ती नगर्नु कहिले पनि, है। अरूमा त यस्तो थियो, हाम्रोमा त यस्तो थियो, के हो यो, अरूमा हाम्रोमा त यस्तो छ, अरूमा त यस्तो छ। We are different, हामी फरक छौँ, धेरै कुरामा फरक हुनुपर्छ, हाम्रो सोच विचारमा फरक हुन्छ, होइन, हाम्रो चिन्तन मननमा फरक हुनुपर्छ, हाम्रो बोली र व्यवहारमा फरक हुनुपर्छ। त्यो चिज हो। धेरै मैले भन्न चाहेँ के अरे आवश्यक छ जस्तो लाग्दैन, जहिले भनिराखेको कुराहरू भन्नै पर्दा त थुप्रै कुरा भन्न सकिन्छ। र मैले फेरि दोहोऱ्याएँ एकचोटि, स्वतन्त्र दिदीबहिनी समूहमा रहनुहुने हाम्रा श्रमदाताहरू सबैजनाले नाम लेखाएको हुनुपर्छ, नाम लेखाउनु अस्ति छुट्नेहरूले नै लेखाउनु होला, दाजुभाइहरू पनि छुटेको छ, है। हामी एउटा बृहत फ्यामिली बनाउँदैछौँ। अब यस पछाडि हामी वडामा पनि जान्छौँ, वडा संयोजकहरू तोक्दा पनि हुन्छ। आज कोही हुनुहुन्छ र म यो वडाको संयोजन गर्न सक्छु, होइन, यहाँनिर चाहिँ समिति बनाउने, वडा समिति बनाउने संयोजन गर्न सक्छु भन्नुहुन्छ भने तपाईँ खुलेर आउनुपर्छ। कसैले सिफारिस गरिदिनु पर्ने, कसैले अनुमोदन गरिदिनु पर्ने भन्ने हुँदैन, है, आफै आउनुपर्छ। ठिक छ। अस्तिको हाम्रो नगर समितिमा आबद्ध हुनुहुनेहरूले एकचोटि हात उठाइदिनु त, अस्तिको समितिमा हुनुहुनेहरूले मात्रै हात उठाइदिनु त। अस्तिको समितिमा हुनुहुनेहरू हो, भित्र पनि होला होइन, फेरि एकचोटि भन्नु पऱ्यो, अस्तिको समितिमा आबद्ध हुनुहुनेहरूले हात उठाइदिनु त। भित्र पनि छ? ओके, हो हो, राख्नुहोस्। कार्यक्रम यति ठुलो भयो कि कसको फोन नम्बर कता हो भनेर टिप्न पनि छुट्यो होइन। प्रेमजी, अस्तिको समितिमा हुनुहुनेहरूको नम्बर लिनु होला होइन। र आज तपाईँहरू जो जो बस्न चाहनुहुन्छ उहाँहरूले हात उठाइदिनु त। हो, आज नगर समितिमा बस्न चाहनुहुनेहरूले हात उठाइदिनु त। को को भित्र हुनुहुन्छ? तपाईँहरूको भइसक्यो, यताको भइसक्यो? हो, ल ल, आज नगर समितिमा थपिएर बस्न चाहनुहुनेहरूले नाम लेख्नु है, राखिदिनुहोस् हात। राम्रो बुझौँ है, राम्रो बुझौँ है। धरान 20बाट को को आउनु भएको छ? धरान 20बाट को को आउनु भएको छ? पर उठिदिनु त को को हो? ए, तपाईँहरू त अस्तिको पनि हुनुहुन्छ नि होइन? त्यो बाहेकको धरान 20बाट को को हुनुहुन्छ? त्यता भित्र कोही छैन धरान 20को? कि बाटोमा आउँदै हो कि? त्यहाँ एकजना हुनुहुन्छ? ओके, नलजाउनु होला, लजाएरै देशपछि परेको हो क्या। खासमा चाहिँ हामी लजाउँछौँ नि त, हुने कुरामा लजाउँछौँ, नहुने कुरामा चाहिँ अघि सर्छौँ है। राखिदिनुहोस्। ल, कतिवटा रेजिस्टर घुमिरहेछ हाम्रो? रेजिस्टर कतिवटा घुमिरहेछ? एउटा मात्रै घुमिरहेको छ रेजिस्टर। हिँड्नु न, त्यतातिर जानुहोस् न, तपाईँहरूको भूमिका हुनुपर्छ, सबैजनाको एटेन्डेन्स हुनुपर्छ। ल, हाम्रो स्वतन्त्र दिदीबहिनीबाट को को छुटेको थियो? दिदी नाम टिप्नुहोस् तपाईँले, सर टिपिहाल्नुहोस्। तपाईँहरूको त्यो यो यही हो टिपेको? होइन होइन, यो त अर्को कुरा हो। के अरे यो ऊ के भन्छ अरे, स्वतन्त्र दिदीबहिनीबाट को को कसको नाम छुटेको थियो त्यसको नाम मलाई दिनुहोस्। टिपेको छैन अहिलेसम्म? खुलेर आइदिनुहोस्, खुलेर आइदिनुहोस् प्लिज सबैजना। ल,